जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी नयाँ एपिसोड लिएर आएका छौँ। आजको वचनको शीर्षक क्रुसको आश्चर्य कामहरू। आउनुहोस् हामी वचन सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाहरू र तपाईँहरूको सम्झनाहरूको लागि धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरूको लागि पनि प्रार्थना गरिरहेको छौँ। अब हामी लगातार रूपमा येशू ख्रीष्टलाई किन मुक्तिदाता भनेर भनिन्छ को विषयको बारेमा हामी सिकिरहेको छौँ र आज हामी फेरि त्यो एउटै विषय सिकाउँदैछौँ। र आज हाम्रो मुख्य खण्ड मत्तीको पुस्तक 27 अध्यायको 45 पददेखि 53 पदसम्म हामी पढ्दैछौँ। कृपया यदि तपाईँको बाइबल छ भने मसँग खोल्नुहोला, मसँग पल्टाउनुहोला र हामी बाइबल सँगसँगै अध्ययन गर्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अन्ध्यारो भयो। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लमा सबक्तनी, अर्थात् हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यहाँ उभिरहनुहरूमध्ये कतिले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। अनि उत्तिखेरै तिनीहरूमध्ये एकजनाले दगुरेर एउटा स्पन्ज लियो, त्यसमा सिरका बोर्यो र त्यसलाई एउटा निगालोमा राखी उहाँलाई पिउन दियो। तर अरूले भने, छोडिदेऊ, हेरौँ न, केही एलिया त्यसलाई बचाउन आउँछ कि? येशूले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर चाटियो। अनि पृथ्वी हल्लियो र चानहरू फाटे अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूको धेरै शरीरहरू बौरेर उठे। अनि उहाँको बौरिउठाइ भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै कहाँ देखा परे। आज म यही विषयको बारेमा सिकाउन चाहन्छु, क्रुसमा भएको अचार्य कामहरू। क्रुसमा भएको अचार्य कामहरू। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ अनि तपाईँ हामीलाई पवित्र वचन दिनुभएको छ। अनि त्यही पवित्र वचन हाम्रो शुद्ध जीवन जिउनको लागि, जीवनको बाटो देखाउनको लागि हो, मुक्तिको विषयको बारेमा सिकाउनको लागि दिएको छ। अनि अहिले हामी तपाईँको पवित्र वचनलाई अध्ययन गर्न चाहन्छौँ, यसबाट सिक्न चाहन्छौँ। कृपया हाम्रो मनमा काम गर्नुहोस्, सिकाउनलाई मलाई सहायता गर्नुहोस्। तपाईँको बल, तपाईँको शक्ति मलाई आवश्यकता छ। अनि कृपया हाम्रो सबै सुन्ने साथीहरूलाई आशिष दिनुहोस्, समझ दिनुहोस् अनि यस समयद्वारा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्। अब हामी क्रुसको दृष्टिलाई हेरिरहेको छौँ। अनि अहिले जुन खण्ड हामी भर्खरै पढ्यौँ, यस खण्डमा हामीले चौथा आश्चर्य कामहरू, चौथा अङ्ग्रेजी हामी त्यसलाई मिरेकल हामी भन्छौँ, आश्चर्य कामहरू हामी देख्न सक्छौँ। अनि आजको पडकास्टमा यी चौथा आश्चर्य कामहरूमध्ये हामी तीनवटा मात्र हेर्दैछौँ। अनि आउने एपिसोडमा, आउने पडकास्टमा हामी अझै अरू तीनवटा आश्चर्य कामहरू हामी देख्दैछौँ। अनि यी साँच्चै अति धेरै अचम्म छ। यी विभिन्न कामहरू हामी यो घटना हामी देख्न सक्छौँ। पहिलो आश्चर्य काम हामी देख्न सक्छौँ, मध्य दिनमा राति भयो, मध्य दिनमा अन्धकार भएको थियो। लुकाको पुस्तक 2 अध्यायको 9 देखि 11 पदमा यसरी लेखेको छ, अनि हेर, परमप्रभुका दूत तिनीहरू कहाँ आए र परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि ती स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हामी येशू ख्रीष्टको जन्मनको दिनमा हामी हेर्न सक्छौँ, रातिमा भए तापनि उज्यालो भएको थियो। अनि अहिले उहाँको मृत्युको दिनमा हामी देख्न सक्छौँ, उज्यालो भए तापनि अन्ध्यारो भएको थियो। येशू ख्रीष्टले आफैलाई जीवनको ज्योति भनेर भन्नुभएको थियो। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पद यो भन्छ, तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउने छ। येशू ख्रीष्टले मानिसहरूलाई ज्योतिमा बोलाउनु भएको थियो। अब जब ज्योति छ, परमेश्वर अहिलेसम्म हामीलाई बोलाउँदै हुनुहुन्छ। प्रभु हामीलाई ज्योतिसम्म बोलाउँदै हुनुहुन्छ। उहाँ अन्य जातिहरूको लागि ज्योति हुनुहुन्थ्यो अनि यो भनेको उहाँ संसारको ज्योति हुनुभएको थियो। तर उहाँको मृत्युमा, त्यो भनेको यहुदी जातिहरूको छैटौँ घन्टामा, 6th आवरमा, होइन, छैटौँ घन्टादेखि दिनको 9औँ घन्टासम्म, 9th आवरसम्म अन्धकार भएको थियो। त्यो भनेको 12 बजे दिउँसोदेखि 3 बजे दिउँसोसम्म, होइन, मध्य दिनमा अन्धकार भएको थियो। मर्कुसको पुस्तक 5 अध्यायको 25 पदले हामीलाई देखाउँछ येशू ख्रीष्ट तेस्रो दिनमा क्रुसमा टाँगेको थियो अनि त्यो भनेको हाम्रो 9 बजे बिहान। सो त्यसकारण पहिला 3 घन्टाको लागि उहाँ क्रुसमा झुन्डाएको बेलामा उज्यालो भएको थियो, सबै उहाँलाई देख्न सक्यो। अनि यी पहिला 3वटा घन्टाहरूमध्ये येशू ख्रीष्टले 3 पल्ट भन्नुभएको थियो, 3 पल्ट उहाँले भन्नुभएको थियो। पहिलो पल्ट उहाँले हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले केही गरिरहेका छन् सो जान्दैनन्, लुकाको पुस्तक 23 अध्यायको 34 पदमा। अर्को पटक उहाँले म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। उहाँले त्यो चोर अथवा कुकर्मीलाई भन्नुभएको थियो, लुकाको पुस्तक 23 अध्यायको 43 पदमा। अर्कै पटक उहाँले हे नारी हेर्नुहोस् तपाईँको छोरा, उहाँको आमालाई भनेको थियो, हेर तिम्रा आमा। हामी त्यसलाई यूहन्नाको पुस्तक 19 अध्यायको 26 र 27 पदमा हामी देख्न सक्छौँ। त्यसकारण उज्यालो बेलामा उहाँलाई कृपा अनि मायाको शब्दहरू निकाल्नु भएको थियो, कृपा र दयालु शब्द उहाँलाई व्याख्या गर्नुभएको थियो। तर छैटौँ घन्टाबाट, 6th आवरबाट, त्यो भनेको 12 बजे दिउँसो मध्य दिनबाट जब सूर्य अन्ध्यारो भयो, जब धेरै अन्ध्यारो भएको थियो, यो त आश्चर्य काम भएको छ। 45 पदमा हामी देख्छौँ हाम्रो मुख्य खण्डमा, अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अन्ध्यारो भयो। रोमीको ऐतिहासिक लेखक, उसको नाम फ्ल्यागन, जो एउटा यहुदी जातिहरू अनि रोमी जातिहरूको ऐतिहासिक लेखक हुनुहुन्थ्यो। अनि अर्को लेखक चाहिँ टर्टुलियन यही अन्धकारको समयको बारेमा इतिहासको किताबहरूमा लेखिसक्नु भएको छ। यो त वास्तविक घटना भएको थियो। कुन कारणले यो अन्धकार भयो? कोही मान्छेहरूले के भन्न मन लाग्छ, त्यो जुनले सूर्यलाई छेकेको थियो। हामीलाई थाहा छ निस्तर चाड चाहिँ जुनको पूर्णिमा मनाएको थियो अनि त्यही कारण जुनको पूर्णिमा कहिले पनि त्यो सूर्यलाई छेक्ने बेलामा हुँदैन। हामीले बुझ्न सक्छौँ कि यो एउटा वास्तव परमेश्वरबाटको आश्चर्य काम थियो। तर परमेश्वरले किन यस्तै गर्नुभएको थियो? सम्झनुहोस्, परमेश्वरले ज्योति बनाउनु भएको थियो अनि परमेश्वरले त्यो ज्योति पनि लिन सक्नुहुन्छ। परमेश्वर हामीलाई यस धरतीमा ज्योति दिनुभएको छ, उहाँ हामीबाट त्यो ज्योति पनि लिन सक्नुहुन्छ। पवित्र शास्त्रमा अन्धकारले सधैँ न्यायलाई जनाउँछ। कालो अन्धकार यो त नरकको चरित्र हो, हैन? सिनाईको पर्वतमा जब परमेश्वरको न्याय अनि उहाँको व्यवस्था त्यही दिइन्थ्यो, त्यति बेलामा दिइन्थ्यो, त्यहाँ पनि अन्धकार भएको थियो। यशायाहले अन्धकार अनि न्यायको विषयको बारेमा लेख्नु भएको थियो। योएल, आमोस, जेफनिया यी अन्धकारको विषयको बारेमा लेख्नुभयो। येशू ख्रीष्टले त्यही विषयको बारेमा सिकाउनु भयो। परमेश्वर सधैँ ज्योतिमा देखिन्छ, तर परमेश्वरको न्याय सधैँ अन्धकारमा प्रकट हुन्छ। परमेश्वरले के भन्नुहुन्छ, जब त्यतिखेर 12 बजेदेखि पुरा देश अन्ध्यारो भएको थियो, परमेश्वरले के भन्दै हुनुहुन्थ्यो, यो क्रुस चाहिँ मेरो न्याय हो। यही चिन्हमा जब येशू ख्रीष्ट क्रुसमा झुन्डाउनु भएको थियो, परमेश्वरले हाम्रो पापलाई न्याय गर्दै हुनुहुन्थ्यो। तर येशू ख्रीष्ट पापरहित निर्दोष हुनुहुन्थ्यो। हिब्रूको पुस्तक 7 अध्यायको 24 पद भन्छ, किनकि हाम्रो निम्ति यस्तै महापुजारी उचित थियो जो पवित्र, निर्दोष, निष्कलङ्क, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ। यशायाको पुस्तक 53 अध्यायको 4 पद भन्छ, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा परिएका ठान्यौँ। रोमीको पुस्तक 4 अध्यायको 25 पद भन्छ, जुन प्रभु येशू हाम्रो अपराधहरूका निम्ति सुम्पिदिनु भयो र हाम्रो धार्मिकताका निम्ति भुराइनु भयो। पहिलो पत्रुस 2 अध्यायको 24 पद भन्छ, हामी पापहरूको निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफूले आफ्नो शरीरमा हाम्रो पापहरू क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। पहिलो पत्रुस 3 अध्यायको 18 पद भन्छ, किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउने उद्देश्यले ख्रीष्टले पनि यी धर्मी जनले पापहरूको सम्बन्धमा अधर्मीहरूको निम्ति एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मरिनुभयो, तर आत्माद्वारा उहाँ जीवित पारिनुभयो। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 10 पद भन्छ, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। अनि मत्तीको पुस्तक 20 अध्यायको 28 पद भन्छ, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। हेर्नुहोस् त, हामी परमेश्वरलाई प्रेम गरेको छैनौँ, तर उहाँ हामीलाई प्रेम गर्नुभएको छ। अनि कति प्रेम गर्नुभएको छ, हाम्रो पाप मेटाउनको लागि परमेश्वरले उहाँको आफ्नै क्रोध उहाँको छोरामा खन्याउनु भयो। रोमी जातिहरूले येशू ख्रीष्टलाई मारेनन्, यहुदी जातिहरूले पनि येशू ख्रीष्टलाई मारेनन्। परमेश्वर आफै स्वयं उहाँको आफ्नै छोरा हाम्रो पाप हिउँ जस्तै सेतो बनाउनलाई, हाम्रो पापको क्षमा गर्नको लागि अर्पण गर्नुभयो, बलिदान चढाउनु भयो। परमेश्वरले रोमीहरूलाई र यहुदीहरूलाई उहाँको काम, उहाँको ईश्वरीयको उद्देश्य पुरा गर्नको लागि प्रयोग गर्नुभयो, तिनीहरूलाई चलाउनु भयो। येशू ख्रीष्ट यो त शहीद हुनुहुन्थेन, येशू ख्रीष्ट यो त जीवित बलिदान हुनुहुन्थ्यो। 46 पर हाम्रो मुख्य खण्ड हामी दोस्रो आचार्य काम हामी देख्छौँ। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लमा सबक्तनी, अर्थात् हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्रिएक परमेश्वरको चरित्रको बारेमा केही शिक्षा दिन चाहन्छु। येशू ख्रीष्ट, परमेश्वर पिता अनि पवित्र आत्मा, हाम्रो त्रिएक परमेश्वर अनन्तकालदेखि कुनै पनि सुरुवात नै छैन, आफै आफैमा सन्तुष्टि हुनुभयो। उनीहरूको सङ्गति कहिले पनि तोडेको थिएन, उनीहरू एउटै थियो, एउटै परमेश्वर, तीनजना व्यक्ति। तर यहाँ क्रुसमा त्यही अनन्तको सङ्गति, त्यो अनन्तको प्रेम केही समयको लागि तोड्नु पर्यो, त्यही सम्बन्ध बिग्रियो। अनि कारण के थियो? हाम्रो पाप। येशू ख्रीष्टले अहिले क्रुसमा 3 घन्टादेखि एकदमै गाह्रो अवस्थामा यातना भएको थियो, अति धेरै दुखित भएको थियो। म त त्यो सबै व्याख्या गर्नु पर्दैन, तपाईँले कल्पना गर्न सक्नुहुन्छ। तर मान्छेले भन्छ क्रुसमा त्यागिनुको मृत्यु सबभन्दा गाह्रो सजाय, मृत्युको सजाय हो। तर यता यही बेलामा, उहाँको एकदमै आवश्यकता बेलामा, सबभन्दा दुखी बेलामा, उहाँको सबभन्दा गाह्रो बेला भएको थियो, जब उहाँको स्वर्गमा बस्नुहुने पिताले उहाँलाई त्याग्नु पर्यो। उहाँको स्वर्गमा बस्नुहुने पिता उहाँलाई हेर्न सक्नु भएन। जब परमेश्वरले हाम्रो पाप उहाँमा लगाउनु भयो। अनि त्यसपछि त्यो एउटै समयमा उहाँ जुन क्रोध हामीलाई पाउनु पर्थ्यो उहाँको आफ्नै छोरामा उहाँलाई खन्याउनु भएको थियो। अनि येशूले भन्नुभयो, मेरो परमेश्वर, मेरो परमेश्वर, किन तपाईँले मलाई त्याग्नु भएको छ? उहाँ वास्तवमा त्यतिखेर उहाँको भौतिक दुखाइबाट चिचाइट गर्नु भएन, तर उहाँको भित्री मनको चोट लागेको एक्लैपनको महसुसबाट उहाँलाई कराउँदै हुनुहुन्थ्यो। किनकि त्यतिखेर दुईवटा कुरा छ, त्यहाँ लाज छ, अर्को कुरा चाहिँ परमेश्वरको क्रोध छ। लाज, क्रोध अनि निष्कर्षमा अर्कै हामी थप्न सक्छौँ एक्लैपन। अनि परमेश्वरले त्यहीलाई उहाँको छोरामा खन्याउनु भएको थियो। यूहन्नाको पुस्तक 19 अध्यायको 23 पदमा येशू ख्रीष्टले फेरि भन्नुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ? मलाई तिर्खा लाग्यो। 48 पददेखि 49 पद हाम्रो मुख्य खण्डमा, अनि उत्तिखेर नै तिनीहरूमध्ये एकजनाले डगोरेर एउटा स्पन्ज लियो, त्यसमा तिर्खा भर्यो र त्यसलाई एउटा निगालोमा राखी उहाँलाई पिउन दियो। अब फेरि 46 पदमा भएको बोलाइ हेर्नुहोस्। उहाँले भन्नुभयो, एली एली लमा सबक्तनी, अर्थात् हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यदि अन्धकारले न्यायलाई जनाउँछ अनि यदि अलग पर्नेले पवित्रतालाई देखाउँछ, यहाँ हामी के देख्न सक्छौँ? परमेश्वरको पवित्रता काम गर्दैछ। पवित्रता के को बारेमा छ? पापबाट अलग रहनेको बारेमा छ। वास्तवमा पवित्रको शब्द भनेको अलग रहने, सेपरेट अङ्ग्रेजीमा हामी भन्छौँ, अलगै हुने। एउटा हातमा परमेश्वरले उहाँको क्रोध उहाँको छोरामा खन्याउनुहुन्छ हाम्रो पापको न्याय गर्नको लागि, अनि अर्को हातमा उहाँको आफ्नै पवित्रतालाई सुरक्षित राख्नुपर्ने हो। अनि त्यही पाप अनि त्यही दुःख उहाँले हेर्न सक्नुहुन्न, किनकि उहाँको पवित्रतालाई सुरक्षित राख्नुपर्ने हो। उहाँ त्यतिखेर उहाँको छोरालाई त्याग्नु पर्यो हाम्रो पापको कारणले। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पद यसरी भन्छ, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। यो परमेश्वरको काम हाम्रो लागि हो। त्यसकारण यही अन्धकारमा येशू ख्रीष्टले उहाँको बुवाको लागि उहाँले चिच्याउँदै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ? किन, किन, किन म तपाईँको सङ्गतिको लागि म अयोग्य भएँ? कारण के थियो? त्यही छिनमा, त्यही चरणमा उहाँ हाम्रो लागि पाप तुल्याउनु भयो अनि हाम्रो व्यवस्थाको स्थान, दण्डको स्थानमा उहाँ खडा रहनुभयो र हाम्रो सजाय उहाँ आफैमा लिनुभएको थियो। आज तेस्रो आश्चर्य काम हामी हेर्छौँ। 50 पदमा येशूले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि एउटै घटनाको बारेमा यूहन्नाको पुस्तक 19 अध्यायको 30 पद यसरी भन्छ, यसकारण जब येशूले सिर्क लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो। सो त्यसकारण येशू ख्रीष्टले जब उहाँले प्राण छोड्नुभयो उहाँले के कराउनु भयो? यूहन्नाले हामीलाई देखाउँछ, उहाँलाई पुरा भयो भने उहाँले कराउनु भएको थियो। के पुरा भएको थियो? जुन कामको लागि परमेश्वरले येशू ख्रीष्ट संसारमा पठाउनु भयो त्यही काम पुरा भएको थियो। उहाँ हाम्रो पापको बलिदान हुनुभएको थियो। एकमात्र आवश्यक बलिदान हुनुभयो अनि अन्तिम बलिदान हुनुभयो। वर्तमान कालमा मान्छेहरू वास्तवमा यही आउने हप्तामा यो गएको सालको सब पापहरू मेटाउनको लागि विभिन्न बोकाहरूलाई मार्छन् र रगत बगाइदिन्छन्। विभिन्न अरू जनावर सायद कुखुरा अनि हाँसको रगत उनीहरू बगेर बलिदान चढाउँछन्। अनि त्यसपछि आउने साल फेरि गर्नुपर्ने, आउने साल फेरि गर्नुपर्ने। तर येशूले आफैले भन्नुभएको पुरा भयो, अरू बलिदानहरू आवश्यकता छैन। परमेश्वर आफै स्वयं शरीर हुनुभयो, सृष्टिकर्ता जसले यस संसारलाई बनाउनु भयो, जसले हामीलाई उहाँको आफ्नै उद्देश्यको लागि उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। उहाँ आफै स्वयं यस संसारमा शरीर हुनुभयो अनि हाम्रो कालो पाप हिउँ जस्तै सेतो बनाउनको लागि उहाँ आफै बलिदान हुनुभयो, मर्नुभयो।
पापको ज्याला उहाँ आफूले तिरिसक्नुभयो। अनि त्यही कारणको लागि अबदेखि कुनै अरू बलिदानहरू आवश्यकता छैन। उहाँको काम पुरो भयो अनि त्यसमा हामी मुक्ति पाउन सक्छौँ। कालवरीको क्रुसमा तपाईँ के देख्न सक्नुहुन्छ? हामी महान ईश्वरीयको क्रोध हामी देख्न सक्छौँ। हामी महान ईश्वरीयको पवित्रता हामी देख्न सक्छौँ। अनि कति धेरै महान ईश्वरीयको प्रेम हामी देख्न सक्छौँ। त्यही कारण उहाँलाई मुक्तिदाता भनिन्छ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।
येशू ख्रीष्टको मर्ने बेलामा उहाँको आश्चर्य काम भन्नु नै आकाश अँध्यारो हुनु हो। आजको वचन सुनेर पक्कै पनि यहाँहरू आशिषित हुनुभएको छ। यस विषयमा धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministry.orgमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।